हेलो साथीहरू, आज चाहिँ म मोमो खानु खोज्दैछु। मोमो चाहिँ के को भन्दाखेरि यो चाहिँ इस्कुसको मोमो ल। इस्कुसमा मैले प्याज मिसाएको छु। आज इस्कुसको मोमो खाइदिउँ भनेर। अनि यसमा मैले मसलाहरू अदुवा लसुनको पेस्ट अनि नुन, अलिकति अजिना, अनि अब यसलाई साथीहरू मोलिदिने हो ल। साथीहरू अलिअलि मोले। अब यसमा मैले तेल अलिकति लगाएँ, किनभने यसमा मासु छैन नि त। तेल अनि अलिकति सोया सस पनि है त। अब यसलाई फेरि यसरी मोलिदिने ल। सोया सस अलिकति बढी भएछ कि क्या हो साथीहरू, धेरै नै लगाइ पठाए जस्तो छ। अलिकति कडा भयो नि, ठिकै छ तर किनभने त्यो किमा सेतो भयो नि त, अनि अलिकति सोया सस लगाइदिएको। ल साथीहरू, आज फर्स्ट टाइम इस्कुसको मोमो खाइँदैछ, कस्तो हुन्छ टेस्ट भरे खाने ठाउँमा भनौँला है त चाखेर। ल साथीहरू, अब यसलाई मैले मोलिसकेँ। अब यसलाई म मोमोको होइन मोमो बनाउँछु अनि एकैचोटि खाने ठाउँमा भेटौँ है त। साथीहरू, मेरो मोमोको लागि पानी पनि उम्लिसकेको छ। अब यसमा मोमो लगाएँ है त। मेरो मोमोको भाँडो चाहिँ चिटिक्क परेको सानो छ ल। ल अब यसलाई छोपिदिने। अब चाहिँ एकैचोटि खाने ठाउँमा भेटौँ है त। साथीहरू, यो चाहिँ मोमोको लागि अचार बनाउँदैछु ल। अचारमा चाहिँ म यसरी प्याज अलिकति लगाएर पकाउँछु, भुट्छु। अनि यसमै टमाटर, खुर्सानी, नुनहरू सबै यसमै लगाएर अलिअलि पकाउँछु। अनि चाहिँ ब्लेन्डरमा पिस्छु ल अचारमा, सधैँ यसरी नै बनाउँछु। साथीहरू, यो चाहिँ टमाटर, खुर्सानी एकैछिन छ ल।
अलिकति बेसार, नुन, यसलाई एकछिन छोपेर एकछिन पाक्न दिने ल। साथीहरू, अब यो तिल पनि मैले एकै ठाउँ लगाएर पकाएको छु ल। यो चाहिँ सेतो तिल हो, यसलाई एकै ठाउँ लगाएर अब यो टमाटर पनि पाएको यति नै पकाउने अनि मिक्सरमा अहिले ब्लेन्डरमा पिस्ने ल। साथीहरू, मेरो अचार पनि पाक्यो।
हेलो साथीहरू, जोरले अनि नमस्ते आज सबैजनालाई। फेरि पनि मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ भन्दै आज पनि म अर्को मुकबाङ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि आज चाहिँ मेरो खानामा छ यहाँनिर चटपटे भइहाल्यो, कालो मसला सबै लगाएर मिक्स बनाएर ल्याएको छु सधैँ चाहिँ। अनि यहाँनिर साथीहरू यो मोमो भइगयो, यो चाहिँ नर्मल मोमो, स्टिम मोमो। अनि यहाँनिर चाहिँ साथीहरू यो चाहिँ झोल मोमो ल, यो चाहिँ झोल मोमो मैले झोल अगाडि नै लगाएर लिएको छु। अनि यो चाहिँ अचार एक्स्ट्रा फाल्टो लिएर आएको छु। अनि साथीहरू यो चाहिँ मोमो के को भन्नुहुन्छ भने नि, यो स्पेसल यो मोमो चाहिँ इस्कुसको ल, इस्कुस प्याज मिसाएको छु। अगाडि भिडियो हेर्नुभयो होला मैले बनाएको। यो चाहिँ मासुको होइन, यो चाहिँ इस्कुसको मोमो हो साथीहरू। अनि अब हेरौँ, फर्स्टचोटि बनाएको पनि फर्स्टचोटि खाँदै पनि छु, यसको स्वाद कस्तो हुन्छ, टेस्ट कस्तो हुन्छ खाएर तपाईँहरूलाई भन्छु है त म। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। मेरो भिडियो के कस्तो लाग्छ हेरेर सल्लाह सुझाव पनि दिनुहोला। यदि मन परेमा लाइक, कमेन्ट, सेयर, अनि यदि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि अवश्य गर्नुहोला है त साथीहरू। भन्दै ल त अब ढिला नगरी खाना सुरु गर्छु है त। चटपटे मोमो त ठिकै हो, चटपटे सेलाउन आँटिसक्यो साथीहरू। र साथीहरू सुरुमा म मोमो चाख्छु ल, झोल मोमोबाट चाखिदिउँ ल। आज इस्कुसको मोमो खाइदिउँ न त भनेर इस्कुसको मोमो बनाएर ल्याएको है साथीहरू। के कस्तो भयो अब चाखौँ अनि भन्छु है त। खाए साथीहरू, फर्स्ट बाइट ल चुयो। मिठो हुँदो रहेछ साथीहरू। साँच्चै साथीहरू ढाँटेको होइन मैले, ओभर मिठो हुँदो रहेछ। हजुरहरू पनि बनाएर खानु है त, टेस्ट गर्नु कस्तो हुँदो रहेछ। मलाई त मिठो लाग्यो। अनि झन् साह्रो यो झोल मोमो एकदम मिठो भयो। यो त भन्नै बिर्सेँ साथीहरू, यो चाहिँ पिउनको लागि मैले आज रेड बुल लिएर आएको छु ल। रेड बुल चाहिँ यो रेड बुल यो अगाडि मैले गिलासमा खनाएर रेडी बनाएको थिएँ, आइस पनि लगाएको छु। आइस पनि आयो। कसम साथीहरू यो मोमो त मलाई त ओभर मिठो लाग्यो। मासुको त सधैँ खाइरहेको नि त होइन, मासु त त्यसै पनि मिठो भइहाल्छ। आज यो भेज मोमो नै भनौँ न होइन, इस्कुसको मोमो हो, मिठो लाग्यो। चटपटे पनि खाएँ साथीहरू। मिठो मिठो चटपटे पनि।
झोल मोमो खायो, अब यो मोमो खाइदिउँ ल। हजुरहरू कसले इस्कुसको मोमो बनाएर खानुभएको छ नि, एकपल्ट चाहिँ अवश्य चाख्नु ल साथीहरू, ओभर मिठो भयो। पानी खाएपछि आह गर्ने बानी नै भइसक्यो साथीहरू, कति आह आह गरेको छु नभन्नु होला ल। कन्चेरीमा पुगो पिरो खुर्सानी टोकिदिएको त। चटपटीसँग खुर्सानी टोकिदिएको त यस्तो पिरो भयो। अचार पनि पिरो छ साथीहरू मोमोको। यो चटपटे पनि ओभर मिठो भएको छ साथीहरू। अनि यो मोमोको अचार देखेर चाहिँ मलाई सेकुवाको ओभर याद आयो। दामी हुन्थ्यो सेकुवा चोबेर खानु पाउँदा होइन। अचार यस्तो अचार पनि ओभर दामी भएको छ कि साथीहरू।
साथीहरू, मैले चाहिँ मेरो खानेकुराहरू सबै खाइसकेको छु। एकदमै पिरो भयो, एकदमै मिठो पनि भयो। स्पेसल चाहिँ यो इस्कुसको मोमो है साथीहरू, आज फर्स्ट टाइम बनाएर खाएको मैले, एकदमै मिठो भयो। मैले अघि पनि भने, हजुरहरू कसै को कोले खानुभएको छैन, एकपल्ट चाहिँ अवश्य बनाएर खानु होला, एकदमै मिठो हुँदो रहेछ। मैले पनि आजै खाएको हो। अनि अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै, मेरो भिडियो के कस्तो लाग्छ हेरेर सल्लाह सुझाव पनि दिनुहोला, अनि लाइक कमेन्ट पनि गर्नुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू, प्लिज प्लिज सब्सक्राइब पनि अवश्य गर्नुहोला साथीहरू भन्दै आजको लागि यति नै। नेक्स्ट अर्को मुकबाङ भिडियो लिएर आउने बाचा गर्दै साथीहरू, आजको लागि बिदा माग्न चाहन्छु। सबैजना खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। Thank you, bye bye.